दर्शक पनि देख्न सक्नुहुन्छ, यति बेला हामीले सिभिल मलको यो कियोस्क हलबाट प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ दर्शकहरूको चाप देख्न सक्नुहुन्छ, होस्टेल तिरीको हेर्ने दर्शकहरूको चाप देख्न सक्नुहुन्छ।
कुलबाईसँग भेट्नै पाएको छैन कि।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, अनएक्सपेक्टेड थियो जे होस् भनौँ न। उहाँको त एकदम राम्रो थियो।
भएको प्रेमदेखि लिएर होइन, अनि अहिलेको स्थिति, सस्पेन्स एकदमै राम्रो, बब्बाल राम्रो। कुलबाई एकदम मनपर्छ, एकदम पोजिटिभ। म लाइभ पनि धेरै हेरिरहेको हुन्छु, त्यही भएर पनि उहाँको त्यो बिग फ्यानै हो। धेरै राम्रो लाग्छ, पोजिटिभ सबै राम्रो छ। फिल्म पनि एकदम राम्रो खेल्नु भएको रहेछ। All the best.
हजुर।
सबैजना हेर्नु पर्यो।
एकदम राम्रो छ, मलाई त एकदम राम्रो।
सबैजनाले हेर्न आउनु होला।
सबैजना हेर्न।
एकदम राम्रो छ बब्बाल।
सबै राम्रो धेरै नै।
मेन हिरो भन्दा कुलबोय भन्दा पनि तपाईँको जुन सेकेन्ड हिरो छ नि, त्यो जोकर मन पर्यो।
त्यहाँ एक्टरको आफ्नो मान्छेलाई टपक्क टिकेर ल्याएको भन्दाखेरि जस्तै पदम भयो, कुलबोयहरू त एकदम स्ट्रगल गरेर आएको मान्छेहरू त, उनीहरूलाई कति धेरै समय लाग्यो डेभलप हुनको लागि होइन। त्यस्तोहरूको कलाकारहरूको फिल्म हेर्दाखेरि छुट्टै मजा आउँदो रहेछ कि। म नेपाली फिल्मै हेर्न आउँदैन थियो कहिले नै, मनै पर्दैन कि मलाई। तर यो अहिले यो फिल्म देख्दा चाहिँ होइन, तोप बनाएर छ फिल्मलाई, सही लाग्यो।
बबाल बबाल, यति राम्रो छ कि सबैजना अल नेपाली हेर्न आउनुहोस् भन्छु म। धेरै अहिलेको जेनेरेसनलाई एकदम राम्रो, एकदमै साँच्चै भने, रेली भने कसम बडो रमाइलो, यति आनन्द आयो कि होइन, यति फिल, यति रमाइलो लागेको कुरै नगर्नु, बबाल छ ल।
बेस्ट फिल्म
नेपाली राम्रो
यसको पार्ट आउनु पर्यो, यसको पार्ट अर्को पार्ट
दामी छ मुभी, राम्रो छ, सबैले हेरिदिनु होला
नेपाली होइन,
सबै राम्रो छ होइन, सबै हेरिदिनु आउनु होला, सबैले आउनु होला दर्शकहरू।
कुलबाईको एक्टिङ एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो कुलबाईको एक्टिङ चाहिँ।
अरे दामी, फर्स्ट टाइम पनि एकदम दामी एक्टिङ, अनि फिल्मले हुन्छ नि डिटेलिङ त चुम्मेसरी दामी छ दाजु।
ओभरअल एकदम राम्रो, एकदम राम्रो छ मुभी, बबाल छ, बबाल।
मलाई पदम
कुलबोय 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 साकाला बिन्दु यस कुलबोय एन्ड the comedy एकदम बबाल।
एकदम रमाइलो, राम्रो।
स्टोरी त 1 र 2 को भन्दा नि दामी छ होइन, अलिअलि भए पनि त्यो ऊहरू टर्निङ पोइन्टहरू छ क्या, 1 र 2 भन्दा नि राम्रो छ टर्निङ पोइन्टहरू चाहिँ। अनि अब सबै फ्रेसरहरूको त्यो अब फ्रेसरहरूको यो डेब्यू चाहिँ राम्रो छ एकदम, फर्स्ट ट्राई चाहिँ
दामी।
बबाल बबाल
एकदम राम्रो,
एकदम राम्रो,
बब्बाल छ बब्बाल,
धेरै राम्रो,
दामी छ दामी। सरी
दामी छ,
दामी छ है फिल्म चाहिँ, दामी।
एकदमै इन्ट्रेस्टेड थियो होइन, बिच बिचमा फन्नी पनि थियो, बिच बिचमा अनि रोयौँ पनि होइन, एकदमै फन्नी बिचमा, अनि बिचमा चाहिँ इमोसनल पनि थियो, अनि रोयौँ हामी सबैजना हेर्न आएको जस्तो। त्यो जुन पार्ट थियो नि, त्यो रुख त्यो माथिबाट लड्नेवाला केटी चाहिँ त्यो छतबाट खस्नु भएको थियो होइन, त्यसपछि कुलबाईलाई चाहिँ जेल लगेको थियो, त्यसपछि चाहिँ लास्टै त्यतिखेर चाहिँ रोको नै छैन अहिलेसम्म। फिल्म हेर्न त यहीँ कलङ्कीबाट आएको, घर धादिङ।
कुलबाईलाई हेर्न आउनुभयो अथवा चाहिँ अरू फिल्मको यो फिल्म चाहिँ खासमा चाहिँ के भनेर चाहिँ आउनु भएको थियो तपाईँ?
यो फिल्म चाहिँ खासमा कुलबाई नै हुनुहुन्छ भनेरै आएको खासमा हुन चाहिँ। अनि कुलबाई पहिल्यैदेखि टिकटकमा लाइभहरू पनि मैले हेरिरहन्थेँ कुलबाईको चाहिँ। अनि एक त अब फिल्ममै एक्टर भइसकेपछि त होइन, आफूले अब फोनमा हेरिरहेको मान्छे होइन, एक्टर भइसकेपछि त अभियसली नआउने कुरा हुँदैन, अनि त्यही भएर कुलबाई भएर नै आएको खासमा। नहेर्ने साथीहरू
जो फिल्म हेर्नु भएको छैन, हेर्न चाहनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ आउनु हेर्नु एकदमै बिचमा फन्नी पनि छ एकदम, अनि इमोसनल पनि छ, आउनु एकदम राम्रो छ मुभी चाहिँ भन्न चाहन्छु।
भेटेर चाहिँ दिनुभयो। मैले रोल्पामा चाहिँ एउटा मानवता भन्ने देखाएको थिएँ, तर काठमाडौँ पनि देखेँ, त्यही नै खुसी लाग्यो है।
फिल्मको कुन चाहिँ पार्ट मन पर्यो?
हजुर,
फिल्मको कुन चाहिँ पार्ट मन पर्यो?
मलाई पार्ट त अब तपाईँको त्यो मेन हिरो भन्दा कुलबोय भन्दा पनि तपाईँको जुन सेकेन्ड हिरो छ नि, त्यो जोकर मन पर्यो।
जुन तपाईँको म्यारिजमा हुन्छ नि, हो तपाईँको यो खेल तपाईँहरूलाई थाहा छैन होला, मलाई चाहिँ त्योभन्दा त्यही जोकर नै मनपर्छ है।
फिल्म एकदम ब्लकबस्टर छ होइन, खतरा छ फिल्म, सबैले हेर्न आउनु होला। म यो मेरो घर चाहिँ गोर्खा हो, म चाहिँ बसुन्धरा बस्छु अहिले। हजुर, मलाई कुलबाई र पदमको चाहिँ दुइटा, त्यो दुइटाको चाहिँ मलाई एकदम खतरा। हजुर, होस्टेल त बसेको छैन, तर एकदम फिल्म बवाल छ, सुपर। बसे जस्तै फिल भयो क्या, तर एकदमै। हस् त, धन्यवाद।
दामी दामी, एकदम बवाल छ, बवाल दाइ,
एकदम राम्रो, बवाल, दामी,
हिन्दी फिल्मभन्दा कम छैन। एक्टर त सबको तोप छ, स्ट्रगल गरेर आएको चाहिँ एक्टरहरूको होइन, यो छर्लङ्ग देखिरहेको छ कि कुनै चाहिँ एक्टरको आफ्नो मान्छेलाई टपक्क टिकेर ल्याएको भन्दाखेरि जस्तै पदम भयो, कुलबाईहरू त एकदम स्ट्रगल गरेर आएको मान्छेहरू त उनीहरूलाई कति धेरै समय लाग्यो डेभलप हुनको लागि होइन। त्यस्तोहरूको कलाकारहरूको फिल्म हेर्दाखेरि छुट्टै मजा आउँदो रहेछ कि। म नेपाली फिल्मै हेर्न आउँदैन थियो कहिले नै, मनै पर्दैन कि मलाई, तर यो अहिले यो फिल्म देख्दा चाहिँ होइन तोप बनाएर छ फिल्म, ल सही लाग्यो,
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो,
एकदम बवाल लाग्यो फिल्म,
एकदम बेस्ट। कुलबाईको बिग फ्यान म।
दामी,
म त हेरेँ,
राम्रो छ,
राम्रो,
बवाल, कुलबाई
एकदम दामी, एकदम राम्रो, सबै राम्रो,
धेरै नै।
मुभी एकदम बवाल छ,
एकदम राम्रो छ, एकदम राम्रो, सोचेको भन्दा पनि राम्रो।
एकदमै राम्रो, रमाइलो भयो। जी त्यही भन्यो, लास्टै हँसाउनु भयो, हँसायो त्यति हो।
खुब राम्रो लाग्यो,
कसलाई
खुब राम्रो माने, चिन्न त कसैलाई चिनेन।
गाउँबाट आउनुभएको चिन्नु हुँदैन?
गाउँबाट आया, कसैलाई।
हजुर, हस्, फिल्म राम्रो छ, फिल्म राम्रो छ, सबै स्टोरी पनि राम्रो छ। स्टोरी पहिला हेरे जस्तो लागे पनि अब नेपालीपन छ यसमा, अनि अब पुरानो होस्टेल भन्दा पनि यो होस्टेल चाहिँ राम्रो छ जस्तो लाग्यो।
सबै राम्रो लाग्यो, सबै राम्रो।
सोचे भन्दा एकदम राम्रो। हजुर, एकदम राम्रो, खुसी लाग्यो, राम्रो लाग्यो सबैजनाको। हजुर, सबै नै त्यस्तै। हजुर हजुर, एकदम राम्रो।
हिरोनीलाई मार्दा चाहिँ कस्तो नराम्रो लाग्यो, हिरोनीलाई नसोचेको कुरा भयो क्या त्यो चाहिँ, त्यही हो।
एकदमै राम्रो लाग्यो फिल्म हेर्दा चाहिँ, के बेकार हेरेछु जस्तो चाहिँ फिल भएन। फर्स्टदेखि लास्टसम्म जम्मै इन्जोय गर्यो, दामी हो। योभन्दा अगाडि त कस उहाँहरूकै फिल्म
होइन होइन,
अरू फिल्म त खासै हेरेको थिएन
मैले चाहिँ कुन
खासै। योभन्दा पहिला लाज सरम नम हेरेको थियौँ हामीले। लाज सरम
कति फरक छ?
राम्रो त दुइटै हो,
दुइटैको स्टोरी फरक छ नि त, त्यो हुनाले तर यो नि एकदम दामी, धेरै टाइमपछि यस्तो फिल्म चाहिँ दामी हेरे, एक वर्ष डेढ वर्षपछि नै होला यस्तो दामी।
दुइटै यसमा लभ स्टोरीहरू पनि छ, सबै मिक्स छ नि त यसमा। तर लाज शरणमा त त्यो अलि भौगोलिक अब के भन्छ है, त्यस्तो खाले छ क्या, अलि विकट ठाउँहरूको नाममा राजनीतिक अवस्था
लास्टमा आएको ट्विस्ट त झन्
सिस्टरवाला त्यो झन् दामी हो,
त्यो बेस्ट हो।
तर एकदम राम्रो लाग्यो क्या।
हेर्दै गर्दाखेरि अब ट्विन्स आउँछ भनेको
त्यो चाहिँ एकदम कल्पना बाहिरको हो क्या, त्यो चाहिँ
कस्तो है सोचे भन्दा कस्तो अर्कै
छुट्टै रहेछ क्या।
तर धेरै राम्रो बनेको फिल्म छ है, सबैजना
सोचेकै थिएन क्या यस्तो बन्ला भनेर। अब होस्टेल भन्ने बित्तिकै त होस्टेलमा बसेको त्यही मात्रै होला जस्तो थियो नि त सम्झिँदा त, तर पनि बेग्लै रहेछ।
तपाईँहरूले योभन्दा अगाडि चाहिँ फिल्म हेर्नुभन्दा अगाडि चाहिँ कस्तो होला भनेर आउनु भएको थियो?
हामीले त
होस्टेलमा यता त्यही त हो नि, झैझगडा त्यस्तै हुन्छ होला भन्ने सोचेर
त्यही झैझगडाहरू नै थिएन, तर पनि फिल्महरूमा कतै देखिन्थ्यो नि त।
होस्टेल वानमै देखाएको थियो नि।
कस्तो हुँदो रहेछ होस्टेलको लाइफ, त्यसमा चाहिँ कसरी ब्रिफिङ गर्नुहुन्छ तपाईँले? कल्पना गरौँ न,
तर फिल्ममा देखाएको भन्दा चाहिँ होइन, होस्टेल लाइफ चाहिँ डिफ्रेन्टै हुन्छ। म बसेको छु एक वर्ष सानोमा, त्यो हाम्रो त त्यस्तो हुँदैन, स्कुल लाइफमा हो होइन, तर यहाँ चाहिँ अलि लाइक जस्तो पनि त्यो के अरे फाइटहरू पनि सबै छ नि त, रियल लाइफमा चाहिँ त्यो हुँदैन,
फ्रिडम हुँदैन होला जस्तो चाहिँ लाग्छ।
फिल्ममा जस्तो थिएन। अब हेर्नु होला सबैजनाले,
नछुटाउनु होला भन्न चाहन्छु है।
दामी छ क्या फिल्म जे भयो नि।
रिग्रेट हुन्छ जस्तो लाग्छ है यो फिल्म हेरेन भने चाहिँ अलिकता।
खुसी लाग्ने छ कि है, ठाउँ ठाउँमा रमाइलो पनि अनि अब
रुवाउने पनि, लभ स्टोरी पनि, एक्सन पनि, सबैजना सबै मिक्स भएर बनिएको छ है।
सबै मिक्स,
सबैजना आइदिनु होला भन्न चाहन्छु।
हेरिदिनु होला।
हामी
यतै नजिकै, बस पार्क नजिकै हो।
हस् हस्, thank you, हस्, thank you.